दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त, देश विदेशमा घटेका घटना परिघटना, दिनभर आज कहाँ के भयो त, र रातभर दिनभर परेको पानीले गर्दा कुन कुन यति बेला राजमार्गहरू अवरुद्ध भएका छन् त, कुन ठाउँमा डुबान परिरहेको छ, कति क्षतिग्रस्त भएको छ, यी र यस्तै समाचारका साथ उपस्थिति हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। कुन कुन अवरुद्ध सडकहरू अवरुद्ध भएका छन् त? चाइना पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो खालको घोषणा गरे, अर्थात् इन्डिया र चाइनासँग के सहमति गरे त? यसबारेमा पनि आजको समाचारमा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। भने सहकारी सम्बन्धी पनि आजको समाचारमा विशेष रिपोर्ट रहेको छ। भने जीबी राई सम्बन्धी पनि रहेको छ। आखिर जीबी राईलाई रुकाउने को रहेछ त? काङ्ग्रेसका कुन कुन नेता रहेछन्? त्यसबारे पनि आजको समाचारमा सम्प्रेषण गर्न गइरहेका छौँ। भने संवैधानिक परिषद काङ्ग्रेसको प्रतिनिधित्व नभएको भन्दै आफूमाथि आरोप लागेको भन्ने विषयमा पनि आजको कार्यक्रममा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रासपा कार्यालयमा धरना दिँदै भने शिक्षक नेताले भने रमिता देखाइयो भन्ने जवाब आएको छ। यसको समय हामीले जवाब दिनेछौँ। नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालय वनस्थलीमा धरना दिएको छ। आन्दोलनरत महासंघले पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत राजनीतिक दलका कार्यालयमा धरना दिने क्रममा मंगलबार रासपाको पार्टी कार्यालयमा धरना दिएको हो। शिक्षक विधेयक सच्याउन माग राख्दै महासंघले विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा धरना दिँदै आइरहेको छ। धरनामा महासंघहरूका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले धेरैले महासंघको रमिता देखाएको भनेर प्रतिक्रिया दिएकोमा आपत्ति समेत जनाएका छन्। रमिता देखाउने सोचबाट भन्दा पनि विद्यालय शिक्षाको उन्नतिका लागि महाअभियानमा लागेका र जुटेकाहरूलाई साथ समेत गर्नुपर्ने उनको भनाइ छ। विधेयकलाई उल्टो बाटो हिँडाएको कारण यसलाई सुल्टो बाटो हिँडाउन आफूहरूले माग गरेको समेत बताएका छन्। उनले विधेयकहरूलाई उल्टो बाटो हिँडाइरहेको छ, यसलाई सुल्टो बाटो हिँडाउनु पर्ने समेत माग रहेको उनीहरूको भनाइ छ। चैत वैशाखको आन्दोलनलाई पनि मानिसले रमिता भनेका थिए, तर यो केवल लोकतन्त्रमा मात्र सीमित रह्यो। आफूलाई लागेको बोल्न पाइन्छ, तर रमिता देखाउने सुविधा हामीलाई छैन। विद्यालय शिक्षाको उन्नतिका लागि भोलिको गुणस्तर विद्यालय शिक्षाका लागि एउटा अभियान सुरु गरेका हौँ। यसअघि काङ्ग्रेस, एमाले, माओवादी, नेकपा एकीकृत र यसै गरी अहिले धरना दिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि धरना दिइरहेका छन्। भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि आश्वासन दिएका छन्, आफूले गर्ने ठाउँबाट पहल गर्ने बताइरहेका छन्। लेखजनले भने दुईवटा विवाह गरेको हो, तर एउटा सम्बन्ध विच्छेद भइसकेको छ। यति बेला रूपन्देही 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएका लेखराज थापाले दुईवटा विवाह गरेको स्वीकार गरेका छन्। उम्मेद्वार छनौट भए लगतै थापामाथि बहुविवाहको आरोप समेत लागेको थियो। आलोचनापछि थापाले मंगलबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै थापाले आफूमाथि प्रश्न गर्नेहरूलाई आफ्नो परिवारको जीवन र गैर कानुनी भएको समय सम्पूर्ण बताइरहेका छन्। साथै उनले दुईवटा विवाह गरेको स्वीकार गर्दै एउटा विवाह कानुनी रूपमै सम्बन्ध विच्छेद गरेको प्रमाण समेत सार्वजनिक गरेका छन्। परिस्थितिका कारण मैले जीवनमा दुई पटक विवाह गरेको हो। यो कुरा सत्य हो, यो सत्य नै हो। एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि भएको हो, थापाले भनेका छन्। तर त्यो भन्दा ठूलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म उसको बुबा समेत हो। उनले भनेका छन्, साझा अभिभावकहरूको जिम्मेवारीको निर्वाह समेत गरिरहेको छु र गर्नुपर्दछ भन्ने प्रतिबद्धता राखेको छु र उल्लेख गरेको छु। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारणले टुट्दै गर्दा त्यो पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। सम्बन्ध विच्छेद भए पनि बच्चाको भविष्य सुरक्षा बनाउन आमा बुबाको सौन्दर्यतापूर्ण सम्बन्ध हुनुपर्दछ। त्यसैले हामीले सम्बन्ध विच्छेद गरे पनि बच्चाको लागि दुवैजनाले हेरिरहेका छौँ। हामी कानुनी रूपबाट सम्बन्ध विच्छेद गरेका हौँ। थापाले आफ्नो निजी जीवनमाथि आएका प्रश्नहरूलाई व्यक्तिगत नभई पार्टीमाथि भएको नियोजित आक्रमणको रूपमा समेत व्याख्या गरेका छन्। आफूमाथि आक्रमण भएको हो भन्ने लाग्दैन, लेखराज भन्छन्। यो सबै सम्पूर्ण हेर्ने हो भने राष्ट्रिय स्वतन्त्रमाथि लागेको आक्षेप समेत बताएका छन्। न्युरो चिकित्सकको रूपमा 14 वर्ष पेसागत रूपमा यात्रापछि राजनीतिमा प्रवेश गरेका थापाले आफू देशको रूपान्तरीकरणमा परिवर्तनका लागि लागेको बताएका छन्। म एक नेता बन्न होइन, देश बदल्ने अभिभावकको यात्रा बन्न चाहन्छु र त्यही यात्राको दौरानमा राष्ट्रिय स्वतन्त्र पार्टी रोजेर हिँडेको हो। उनले आफ्नो निजी जीवनको यो आरम्भको पार्टीलाई जानकारी दिएको भन्दै पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरिएको प्रश्न पारेका छन्। यस्तो छ उनको भनाई। रूपन्देही 3 मा 96 वर्षीय मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेका सकारात्मक कुराहरू हेडलाइन बन्छ होला, तर म आमालाई त्यही कुरा देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरको आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउन चाहन्थे। तर खैर केही छैन, खैर जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र। मलाई आशीर्वाद दिन भैरवा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैजनालाई हेक्का होस्, मेरो पारिवारिक जीवन र गैर कानुनी छ र समस्यापूर्ण छ। म व्यक्ति लेखजङ थापा विरुद्ध आक्रमण भएको भए सायद म जवाब पनि निर्धक्क दिन्थे होला, तर मैले बुझेको छु यो आक्रमण म माथि होइन, यो व्यथिति र विसङ्गठित रूपमा रमाउनेबाट समाजलाई कञ्चन बनाउन खोज्ने सुदृष्टिकोणहरू र राजनीतिमा धमिलो पार्न खोज्नेहरूले राष्ट्रिय स्वतन्त्रमाथि लगाएको आरोप सुनियोजित तरिकाले आक्रमण गरिएको समेत उनले बताएका छन्। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, एउटा व्यक्तिको जीवन परिस्थिति जान्ने धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भन्ने मेरो यस्ता कुराहरूलाई लुकाउन वा पारदर्शिता भएर सम्बन्धितमा लैजान चाहन्न। परिस्थितिका कारण मैले जीवनमा दुईटा विवाह गरेको हुँ, त्यो सत्य कुरा हो, त्यही नै सत्य हो। मेरो एकजना श्रीमतीसँग सम्बन्ध विच्छेद हो, तर त्योभन्दा ठुलो सत्य विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान उसको बुबा समेत म हुँ। एमाले नेताद्वारा युवकमाथि निर्घात कुटपिट, पीडकलाई राजनीतिक संरक्षण दिएको आरोप लागेको छ। नेकपा एमाले सुनसरीका जिल्ला कमिटी सदस्य महेश चौधरी सहित एक समूहले इटहरी उपमहानगरपालिका 7 का 24 वर्षीय युवा जसको नाम राज कटुवालको हात खुट्टा भाँचिने गरी निर्घात कुटपिट गरेको पाइएको छ। भदौ 7 गते राति इटहरी 7 बजारमा चौराहीले कटुवाललाई मरसडर सुन्ने गरी कुटेका छन्। इलाका प्रहरी कार्यालय इटहरीले 5 दिनपछि मात्रै पीडक परिवारको जाहेरी दर्ता गरेको छ। तर एमाले नेता चौधरीलाई जिल्लादेखि प्रदेश तहका नेताहरूको रहेको प्रहरीले अझै पक्राउ गर्न नसकेको भन्दै विरोध जनाएको छ। पीडित परिवारका अनुसार 35 वर्षीय चौधरी र उनका साथी 29 वर्षीय शिव चौधरी सहित 10 देखि 15 जनाले हतियारधारी समूह कटुवालको घरमा घुसेको थियो र राजबाबु र टेकबहादुर कटुवालका अनुसार सुरुमा महेश एक्लै कटुवालको घर पुगेका थिए। गाउँकै निच जान्नेको व्यक्ति भएको राजकी आमा सीताले ढोका खोलिदिएकी थिइन्, तर ढोका खुल्न साथ महेश र शिव सहितका अन्य व्यक्तिहरू भित्र पसी राजमाथि रडले अन्धधुन्द कुटेको प्रहार भएको र हात खुट्टा भाँचिएको छ। यो अप्रत्याशित र क्षुद्र आक्रमणले गर्दा राजलाई गम्भीर घाइते बनाइयो। छोरामाथि भएको बर्बर आक्रमण देखेपछि सीता श्रीमतीले गुहार माग्दै चिच्याइन्। उनीहरूको आवाज सुनेर घरका अन्य सदस्यहरू आउन थालेपछि आक्रमणकारीहरू तत्काल घटनास्थलबाट फरार भएका थिए। तर यति बेला उनलाई राजनीतिक संरक्षण गरिएको छ। उनी जो नेताले कुटे र घरभित्र पसेर रडै रडले हानेर हात खुट्टा भाँच्दिए, बिहोस बनाएर छोडे, तर त्यस्तो मान्छेले यति बेला नेकपा एमाले शक्ति र सत्ताको भरमै बचाएर हिँडिरहेको छ, अर्थात् काप्की च्यापिरहेको छ। यदि होइन भने त्यस्तो मान्छेलाई पक्रेर किन अहिलेसम्म पक्रन सकेन र किन उसले कारबाही गर्न सकेन, यो कुरा पनि प्रश्न आएको छ। नसक्नुको कारण यही देखिएको छ कि यति बेला बडो लज्जात्मक देखिएको छ। लज्जात्मक यतिसम्म देखिएको छ कि उनका नेताहरूले आएर मान्छे कुट्दा समेत एउटा जिल्ला सदस्यले आएर मान्छे कुटेर रडै रडले हान्न मृत्युको मुखमा पुगाउँदा समेत यो नेकपा एमालेको सरकारले अहिलेसम्म कारबाही गर्न सकेको छैन। तसर्थ हाम्रो देशको सरकार यसो हेर्ने हो भने कुनै पनि हालतमा सक्षम देख्न सकिँदैन। जसरी पनि पीडकले आफ्नो न्याय पाउनु पर्दछ। माओवादीभित्र अहिलेको अन्तरसङ्घर्ष कति आवश्यक त? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। अहिलेको अवस्था यस्तो देखिन्छ कि देशका मुख्य पार्टीहरूभित्रै यति बेला किचलो फैलिँदै गएको छ, अन्तरसङ्घर्ष चलिरहेको छ। चाहे सत्ताको नेतृत्वकर्ता एमाले होस् वा सत्ता सहयात्री काङ्ग्रेस होस् वा प्रमुख प्रतिपक्ष माओवादी केन्द्र होस् वा माओवादी केन्द्रभित्रको अन्तरसङ्घर्ष होस्, एकदम पेचिलो बन्दै गएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तरसङ्घर्षले पार्टीमा एक खालको हलचल नै पैदा गरिसकेको छ। हुन त माओवादी केन्द्र जनयुद्ध समयमा पनि निकै ठुलो अन्तरसङ्घर्ष गरिरहेको थियो। त्यही अन्तरसङ्घर्षको कारण बिचै बिचमा अहिले यहाँसम्म आइपुगेको छ। तर पनि यति बेला अहिलेसम्म उनको अन्तरसङ्घर्ष रोकिएको छैन। यसमा कतिपय आन्तरिक, कतिपय वैचारिक र कतिपय कहिले काहीँ त व्यक्तिगत मनोमारीको प्रवृत्ति पनि चलेको देख्न सकिन्छ। सेप्टेम्बर काण्डपछि यति बेला नेकपा एकता केन्द्रको नेतृत्वमा आएका प्रचण्ड 26 वर्षदेखि यही पार्टी हाल नेकपा माओवादी केन्द्रको निरन्तर नेतृत्वमा छन्। उनको बीचमा पार्टीभित्र ठूला ठूला शक्ति सङ्घर्ष भए। मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द्र विवलक, मातृका यादव, प्रभु शाह, लोकेन्द्र विष्ट लगायत नेताहरूले पार्टीभित्र वैचारिक सङ्घर्ष गरे। उनीहरू मुख्यतः वैचारिक कुरा नमिलेकै कारण पार्टीबाट अलग समेत भएका छन्। नेपालले समयकालीन हेर्ने हो भने राजनीतिलाई माओवादी आन्दोलनबाट अलग राखेर हेर्न सकिँदैन। 2052 सालमा सुरु भएर 10 वर्ष चलेको जनयुद्धले देशलाई राजनीतिको नयाँ मोडमा धकेलेको कुरा दुई मत कसैलाई पनि देखिँदैन। तर 2062-63 सालको जनयुद्ध र जनआन्दोलनबाट निर्माण गर्दै यति बेला आएको माओवादी मूलधारको राजनीतिमा प्रवेश गर्यो। राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र स्थापना, सङ्घीयताको स्वीकृत र समाजसेवी लोकतन्त्रको प्रारम्भ, यी सबै परिवर्तनका मूल माओवादीको आन्दोलनको भूमिका रहेको थियो। दशौं दशकदेखि आएको पन्छाइएका वर्गीय, जातीय, लैङ्गिक र क्षेत्रीय सवाललाई पनि राष्ट्रिय एजेन्डा बनाउन सफल हुनु यसकारण माओवादी पनि इतिहासमा उपलब्ध हो। तर पनि अबको बाटो आत्मसमीक्षा र पुनर्विचारकै हो। आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्दै सङ्गठन, बहस, प्रतिस्पर्धा र जवाबदेहिताको संस्कृतिलाई स्थापना गर्नु जरुरी देखिएको छ। प्रचण्डपछि नेतृत्व पुस्तान्तरणलाई आत्मसात गर्दै नयाँ पुस्तालाई अगाडि ल्याउन सके मात्र आन्दोलनको भविष्य सुरक्षित हुन्छ। तर पछिल्लो पदावली मात्र हेर्ने हो भने माओवादीले निर्णय गरेका मूल्य मान्यता र संस्थागत गर्ने काम सुधार छ, सङ्घीयताको अभ्यासमै सीमित छ र समावेशिता र लोकतान्त्रिक व्यवहारमा पनि।